प्राप्त गरेर अब हामी आर्थिक विकासको बाटोमा जान्छौँ भनेर हामीले भनिरहेका छौँ। र यो राजनीतिक स्थिरता पछिको आर्थिक विकासको बाटोमा अगाडि जानका लागि तपाईँ हामी सबैलाई थाहा छ, आजको युगमा विकास भनेको एउटै मात्रै मुलुकले सिङ्गल गरेर मतलब चाहिँ अगाडि जान सक्ने स्थिति होइन। विकासको साझेदारी खोज्न जरुरी हुन्छ। त्यो विभिन्न फर्ममा साझेदारी हुन्छ। त्यो एउटा विकासको साझेदारीको मोडल हामीले एड लिने, सहयोग लिने, ग्रान्ट्सहरू लिने र त्यसका आधारमा मतलब चाहिँ हामीले त्यसलाई उपयुक्त ढङ्गले परिचालन गरेर त्यसका माध्यमबाट हामीले विकासलाई अगाडि बढाउने। दोस्रो मोडेल ऋण लिने, अन्तर्राष्ट्रिय मतलब चाहिँ सङ्घ संस्थाहरू, त्यसै गरी बाइलेटरल लेभलमा द्विपक्षीय रूपमा रहेका मतलब चाहिँ मुलुकहरूसित जो चाहिँ डोनर कन्ट्रीका रूपमा स्थापित छन् उनीहरूबाट ऋण लिने र त्यो ऋणका आधारमा मतलब चाहिँ हामी लगानी गर्ने र त्यसका आधारमा हाम्रा आधार पूर्वाधार र हाम्रा आधारभूत आवश्यकताहरूलाई वृद्धि गरेर अगाडि लिएर जाने। तेस्रो मोडालिटी भनेको चाहिँ हामीले प्रत्यक्ष रूपमा उनीहरूको संलग्नतामा विकासका आयोजनाहरू अगाडि बढाउने र उनीहरूले सम्पन्न गरेर ह्यान्डओभर गर्ने। त्यो ह्यान्डओभरको मोडालिटी दुइटै हुन्छ, एउटा उनीहरूले आफूले पूर्ण लगानी गरेर अनि सम्पन्न भइसकेपछि हामीलाई दिने पनि हुन्छ, उनीहरूले केही समय लगानी गर्ने, बनाउने, त्यसपछि केही समय चलाउने अनि त्यसपछि फेरि ह्यान्डओभर गर्ने मोडालिटीहरू पनि छन्। यसरी विभिन्न किसिमका मोडालिटीमा विकासको साझेदारी हुने गरेको छ र यो विकासको यो साझेदारी अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताहरू हुन्, स्थापित रूपमा अगाडि बढेको छ। हामीले पनि यसै गरी अगाडि बढाउन जरुरी छ। र अब त्यसपछि अर्को भनेको नलेजको कुरा छ, नलेज ट्रान्सफर्मेसनको कुरा छ, टेक्नोलोजी ट्रान्सफर्मेसनको कुरा छ। हामी सबैलाई थाहा छ हाम्रो टेक्नोलोजी हामीले युज गरिएको हाम्रो अवस्था हामी धेरै पछाडि छौँ र फेरि एडभान्स कन्ट्रीहरू जहाँ मतलब चाहिँ टेक्नोलोजीकोले एडभान्स भएका छन् उनीहरू धेरै अगाडि छन्। अब हामी के चाहन्छौँ भन्दा हाम्रो विकासमा हामी अगाडि बढिरहन चाहँदाखेरि त्यो एडभान्स चाहिँ टेक्नोलोजी हिजो विकास हुँदाको अवस्थाको टेक्नोलोजी होइन, अथवा जहाँ मतलब चाहिँ त्यसको सुरुवात गरियो त्यसका आधारको होइन, आज त्यसलाई परिष्कृत गरेर विकसित गरिएको टेक्नोलोजी हामी लिएर आउन चाहन्छौँ। त्यस कारणले टेक्नोलोजी ट्रान्सफरको हिसाबले, नलेज ट्रान्सफरको हिसाबले, एड लिने कुराले, ग्रान्ट लिने कुराले, के अरे लोन लिने कुराले अथवा आयोजनाहरू उनीहरूले मतलब चाहिँ लिएर सम्पन्न गरेर जाने कुराहरू, यस्ता थुप्रै किसिमका मोडालिटीलाई लिएर सरकारले मतलब केही नयाँ कानुनहरू पनि बनाइरहेको छ र हामीसित केही स्थापित कानुन छँदैछन्, त्यसभन्दा बाहेक अहिलेको आवश्यकतालाई मध्यनजर गरेर केही नयाँ कानुन पनि बनाउँदैछ र ती कानुनहरू र त्यो हामीले एउटा लगानी र हाम्रो देशमा विकासका लागि पूर्वाधारहरू तयार भए भन्ने सन्देशसहित अगाडि जाने हाम्रो सोच रहेको छ र त्यो सोच अनुसार यो सरकार अगाडि बढिरहेको छ र त्यो सोचलाई व्यवहारमा परिणत लिएर जाने कुरा र हाम्रा अब राज्यका सबै निकायहरू अन्तर्राष्ट्रिय रूपमा पनि हामीले हाम्रो अर्को महत्त्वपूर्ण एजेन्डाको रूपमा एउटा स्थापित गरेर हाम्रा मिसनहरूलाई त्यही किसिमको निर्देशन दिने र त्यो निर्देशनका आधारमा उनीहरू परिचालित हुने र तिनीहरूलाई मतलब चाहिँ त्यसका माध्यमबाट हाम्रो विकासको यो दोस्रो विषय हो। अब तेस्रो विषय हामीले हाम्रा सम्बन्धहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अझ धेरैभन्दा धेरै मुलुकहरूसित हाम्रो द्विपक्षीय सम्बन्धलाई विस्तार गर्ने कुरा एउटा हाम्रो एजेन्डा हुन्छ भने द्विपक्षीय सम्बन्ध स्थापना भएका मुलुकहरूका बिचमा हामीले लिन सक्ने सम्भावना हुन सक्ने द्विपक्षीय व्यापारको कुरो, द्विपक्षीय लगानीका कुराहरूमा, त्यसै गरी सांस्कृतिक क्षेत्रको आदान प्रदानको कुराहरूमा, शिक्षाको क्षेत्रमा गर्नुपर्ने आदान प्रदानको कुरामा, स्वास्थ्यको क्षेत्रमा गर्नुपर्ने आदान प्रदानको कुरामा हामी कति सफल छौँ अहिलेसम्म, ती कुराहरूको पुनर्मूल्याङ्कन गर्नुपर्ने, ती कुराहरूलाई पुनरावलोकन गरेर त्यसका आधारमा कहाँ कमी रहेका छन्, कहाँ खाल्डाखुल्ली परेका छन्, ती खाल्डाखुल्ली परेका कुराहरूलाई पुर्दै हामी एउटा नयाँ बाटोतर्फ जाने हाम्रो चाहिँ विदेश नीतिको अहिलेको यो आवश्यकता हो। यो गरिरहँदा हामी नजिकका छिमेकीहरूसितको सन्दर्भमा पनि यो कुरा लागू गर्छौँ। त्यसै क्रममा अघि ऋषिजीले भन्नुभयो जस्तो हामीले नेपाल र भारतका बिचमा, नेपाल र भारतको सम्बन्ध अत्यन्त बहुआयामिक छ, धेरै विषयहरू छन् योसित जोडिएका र विगतका ऐतिहासिक कालदेखिका कुराहरू जोडिएका छन्, केही विवादित सन्धि सम्झौताहरू छन् हामीसित जो इतिहासको लामो कालखण्डदेखि रहँदै आइरहेका केही मतलब चाहिँ विषय, के नयाँ विषयहरू छन्, जलस्रोतको विषय होला, तपाईँको द्विपक्षीय व्यापारको विषय होला, हाम्रो ट्रान्जिट फ्यासिलिटी हामीले पाउने कुराका विषयहरू हुन सक्छन्, यी लगायतका तमाम विषयहरूमाथि अर्थात् इन्टायर नेपाल इन्डिया रिलेसनका सन्धि सम्झौता र सहमतिहरूलाई पुनरावलोकन गर्ने गरी इपिजीको नाममा, इमिनेन्ट पर्सन्स ग्रुपको नाममा 8 सदस्यीय कमिटी 2016मा गठन भएको थियो। 2016को जुलाई 4मा गठन, मतलब त्यसको पहिलो बैठक बस्यो र त्यसको म्यान्डेट 2 वर्षको थियो। 2018 जुलाई 4को त्यसको म्यान्डेट सम्पन्न भयो। त्यो 2 वर्षको बिचमा हामीले 9वटा बैठक बस्यौँ र त्यो 9वटा बैठकबाट हामीले सिङ्गल रिपोर्ट तयार गऱ्यौँ। हामी 8जनाको सहमतिमा सिङ्गल रिपोर्ट हामीले तयार गरेका छौँ। त्यो तयार गरेको रिपोर्टलाई हामीले के मोडालिटी बनायौँ भने खास गरी त्यो रिपोर्ट चाहिँ प्रधानमन्त्रीलाई नै पेश गर्ने। आखिर त्यो कमिटी त प्रधानमन्त्रीकै, दुईटा मुलुकका बिचमा एमओयु पनि प्रधानमन्त्रीकै तहमा भएको थियो। तत्कालीन सुशील कोइराला नेपाली काङ्ग्रेसका प्रधानमन्त्री र नरेन्द्र मोदी वर्तमान भारतीय प्रधानमन्त्री। अनि त्यसपछि गठनको क्रममा पनि प्रधानमन्त्रीकै पहलमा केपी ओली प्रधानमन्त्री 2016 मा रहँदाखेरि र उतापट्टि नरेन्द्र मोदी नै प्रधानमन्त्री रहँदाखेरि यो गठन भएको हो। र त्यस कारणले यो रिपोर्ट चाहिँ प्रधानमन्त्री दुईटा प्रधानमन्त्रीलाई पेश गर्ने भन्ने कुरा भइसकेपछि हामीले र फेरि यसको सुरुको बैठक पनि संजोग कस्तो पर्यो भने यसको सुरुको बैठक पनि नेपालबाटै सुरु भयो, यसको अन्तिम बैठक पनि नेपालमै भयो। सामान्यतया बाइलेटरल लेभलका यस किसिमका जोइन्ट मेकानिजमहरू हुँदाखेरि त्यो मेकानिजमको चाहिँ अल्टरनेटिभ बैठकहरू हुने गर्छ। सुरुको बैठक यहाँ भयो भने अन्तिम बैठक अर्को मुलुकमा हुने गर्थ्यो। हाम्रो चाहिँ संयोगले दुईटै बैठक अन्तिम पहिलो पनि अन्तिम पनि यो भयो। त्यसो हुँदा हामीले एउटा समझदारी के गर्यौँ भन्दाखेरि रिपोर्ट चाहिँ पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउनु। त्यसको अर्को पनि एउटा कारण थियो कि अब नेपाल भारत सम्बन्धका बारेमा र यो समग्र विषयहरूलाई पुनरावलोकन गर्ने, अध्ययन गरेर पुनरावलोकन गरेर निष्कर्षमा पुर्याउने काममा हाम्रा लागि जति यो मतलब चाहिँ महत्त्वपूर्ण छ, अब भारतको लागि त्यही तहको महत्त्व नहुन सक्छ। हाम्रा लागि चाहिँ भारतसितको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण, चाहे त्यो लगानीका हिसाबले होस्, चाहे त्यो द्विपक्षीय व्यापारका हिसाबले होस्, चाहे ऐतिहासिकता, शिक्षा, स्वास्थ्य सबै हिसाबले हाम्रो भारतसित बढी छ। त्यो बढी भएका कारणले पनि हाम्रा लागि बढी महत्त्व भएको हुनाले त्यो दुईटै प्रधानमन्त्रीलाई रिपोर्ट बुझाइसकेपछि पत्रकार सम्मेलन पनि गर्नुपर्छ त्यो रिपोर्टलाई चाहिँ का विषयहरूमाथि। त्यसो हुँदा नेपालमा पत्रकार सम्मेलन गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो तपाईँ पत्रकार साथीहरूको जिज्ञासालाई पनि ध्यानमा राखेर हामीले त्यो नेपालमा गर्ने पहिलो प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाएर अनि नेपालको प्रधानमन्त्रीलाई बुझाउने र यहाँ आठैजनाले पत्रकार सम्मेलन गर्ने भन्ने हाम्रो समझदारी थियो। अन्तिम बैठक त्यो हामीले जुलाईमा, मलाई लाग्छ जुलाई जुनको लास्टमा गरेको बैठकमा चाहिँ हाम्रो यो समझदारी थियो। त्यो समझदारी अनुसार हामीले रिपोर्ट तयार भइसकेपछि हामी अहिले पनि अहिलेसम्मको हाम्रो स्थिति के भन्दा हामी पर्खेर बसेका छौँ। हामीले किन सहमतिमा बनाएको रिपोर्ट हो त्यो, हामीले कुनै सिङ्गल चारजनाले, हामी चारजना नेपालीले बनाएर अनि भारतीय पक्षलाई सहमतिका लागि अनुरोध गरेको रिपोर्ट त होइन। यो रिपोर्ट त के हो त भन्दा आठैजना बसेर लामो प्रक्रियामा हामीले त्यो 9वटा त बैठक बस्यौँ, त्यो 9वटा बैठकका इन बिट्विनमा पनि हामीले थुप्रै किसिमका विषयहरूमाथि आदान प्रदान गरेका छौँ आफ्ना धारणाहरू। त्यो लामो एक्सर्साइजबाट अत्यन्त सौहार्दपूर्ण वातावरणमा तर सबै विषयहरूलाई वस्तुलाई टेबलमा ल्याएर, नेपाल भारतसित सम्बन्धित रहेका सबै विषयवस्तुलाई टेबलमा ल्याएर हामीले छलफल गरेर लामो मन्थन गरेर निकालिएको निचोडका रूपमा हामीले त्यो रिपोर्ट बनाएका हौँ। त्यस कारणले त्यो रिपोर्टको जुन मतलब चाहिँ गहनता छ, जुन प्रक्रियाबाट प्रधानमन्त्री तहको हाइएस्ट लेभलबाट दुईटा मुलुकका प्रधानमन्त्री त सहमति भएर बनाइएको र त्यसमा पनि फेरि तपाईँलाई एउटा संयोग नै भन्नुहोस्, भारतमा पनि दुइटै सुरुमा कङ्ग्रेस आई को नेतृत्वमा मनमोहन सिंहको सरकार रहँदाखेरि यसको सुरुवाती भयो, पछि मतलब चाहिँ नरेन्द्र मोदी बीजेपीको सरकार आउँदा यसको कार्यान्वयनमा गयो। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने यसको कन्सेप्टको सुरुवात बाबुराम भट्टराई माओवादीमै हुँदा उहाँको पालामा यसको चाहिँ कन्सेप्टको सुरुवात भयो। त्यसपछि सुशील कोइराला नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुँदा यो एमओयुमा साइन भयो र पछि केपी ओली नेकपा एमालेको त्यतिखेर तत्कालीन नेकपा एमालेको प्रधानमन्त्री केपी ओली हुँदाखेरि यसको कार्यान्वयनमा गयो। यसरी नेपालका पनि तीनवटा मेजर फोर्स, तत्कालीन मेजर फोर्सहरू यसमा संलग्न भएर गरिएको प्रक्रिया यो। भारतको पनि दुईटै मेजर पोलिटिकल पार्टीको संलग्नतामा गरिएको र सहमतिमा गरिएको प्रक्रिया थियो यो। र यो दुईटै प्रक्रियाबाट आएको हुनाले पनि यसको उसका लागि अहिले रिपोर्ट पेश हुनका लागि तलमाथि भए पनि मलाई के विश्वास छ भने यो रिपोर्टका लागि, यो रिपोर्ट जुन तहबाट मतलब चाहिँ निचोडमा पुगेको छ दुवै पक्ष बसेर यसको लाई उहाँहरूले मतलब बुझ्ने कुरामा चाहिँ बुझ्नुहुन्न भन्ने मलाई अहिले पनि लाग्दैन र यो बुझाउने काम हुनेछ भविष्यमा। हामीले रिपोर्ट पुरा गरेर हामी त जुलाई 4बाट इपिजीको मेम्बर नरहने, किन हाम्रो लेगल्ली हामी त्यसपछि इपिजीको अफिसियल मेम्बर छैनौँ र हामीले कहीँ पनि अब इपिजीका रूपमा प्रतिनिधित्व गरेका छैनौँ। खालि रिपोर्ट चाहिँ अब हामीले बनाएको रिपोर्ट समय सकिए पनि यसको हुन्छ नि एउटा कार्यदल बनाइन्छ, तर कार्यदलको समय सीमा सकिए पनि रिपोर्ट चाहिँ उसँग रहिरहेको एउटा अवस्था छ। अब यसलाई कसरी मतलब चाहिँ अगाडि बढाउने भन्ने विषयमा फेरि हामी अरू विभिन्न च्यानलबाट कुराकानीहरू हुने गर्छ। कम्युनिकेसनमा हाम्रो संयोजक अहिले पनि हुनुहुन्छ भारतीय संयोजकसँग, र म इपिजीको बारेमा यहाँलाई यति भन्न चाहन्छु कि यो अत्यन्त महत्त्वपूर्ण विषयहरूमाथि लामो मतलब चाहिँ एउटा प्रक्रिया, त्यो पनि हाइएस्ट लेभलबाट गरिएको पहलका आधारमा निकालिएको निचोड हो। त्यस कारणले यसलाई त्यही रूपमा नै बुझ्ने काम हुनेछ। र
अब उहाँको भिजिट जापान हो कि युरोप हो? मैले पाएको इन्फर्मेसन।
अब म अहिले ठ्याक्कै औपचारिक रूपमा कुरा नआइरहेको हुनाले म तपाईँलाई थाहा छ, अब म सल्लाहकारको हिसाबले पनि मैले त्यसरी बोल्न पनि मिल्दैन सुनेकै भरमा मात्रै। तर यो वर्ष र अर्को मतलब चाहिँ 2019 को अघिल्ला महिनाहरू भनौँ न जनवरी फेब्रुअरीमा प्रधानमन्त्रीका केही महत्त्वपूर्ण फरेन भिजिटहरू हुन्छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा उहाँको सम्बोधन गर्ने हिसाबले पनि उहाँलाई निमन्त्रणा आएको मैले आभास पाएको छु केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय फोरमहरूमा। र त्यसै गरी केही मतलब चाहिँ मुलुकहरूसँग द्विपक्षीय भ्रमणका लागि पनि कुराकानी चलेको मैले आभास पाएको छु। म अहिले त्योभन्दा बढी बोल्न सक्ने अवस्थामा छैन, किनभने औपचारिक रूपमा कुराहरू अगाडि नबढिसकेपछि तपाईँलाई थाहा छ डिप्लोमेसीमा छिटो बोल्नुको कुनै फाइदा छैन, बढी सुन्नु कम बोल्नु भन्छन्। मैले त धेरै बोलिसकेँ आज पहिलोपटक नै आएर तपाईँहरूसित। त्यसमा डिप्लोमेसीको एउटा एकदम सुरुको स्टार्टिङ हुने के हो भने कान चाहिँ दुईवटा खुल्ला राख्नु रे, मुख चाहिँ सकेसम्म कम चलाउनु रे भन्ने छ। तपाईँहरूले यो कुरा बुझिदिनु हुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु।
ठ्याक्कै चिनिया राष्ट्रपतिको नेपाल भ्रमण कहिले होला?
अब चिनिया राष्ट्रपतिको भ्रमणका विषयमा तपाईँ हामी सबैलाई थाहा छ, उहाँ चिनिया उच्च स्तरीय भ्रमण भनौँ न, अब राष्ट्रपति हो या प्रधानमन्त्रीको होस्, उच्च स्तरीय चीनबाट नेपालमा भ्रमण नभएको लामो समय भएको छ। हिजो इन्डियासँग पनि लामो समय भएको थियो, त्यसको ब्रेक भएर अहिले रेगुलर रूपमा आएको छ। तर चीनसित हामीले त्यो रेगुलर अवस्थामा पाउन सकेका छैनौँ। हामीले हाम्रो प्रधानमन्त्रीका तर्फबाट, राष्ट्रपतिका तर्फबाट दुवै राष्ट्रपति र प्रधानमन्त्रीलाई निमन्त्रणा गइसकेको छ र हाम्रो चाहना के छ भने छिटोभन्दा छिटो चीनबाट उच्च स्तरीय भ्रमण नेपालमा हुनेछ, खास गरी राष्ट्रपति र प्रधानमन्त्रीको लेभलमा हुनेछ भन्ने हाम्रो विश्वास हो, हाम्रो अनुरोध हो। अब तर मन्त्री स्तरीय भ्रमणहरू द्विपक्षीय मतलब चाहिँ लेभलमा जुन खालको आदान प्रदानका कुराहरू चाहिँ भन्ने हो भने अब चीनसँग पनि हाम्रो सघन रहिआएको छ। त्यसो हुँदा अहिले तय नभइसकेको विषयमा यही नै हुन्छ भनेर भन्नु त त्यति उपयुक्त पनि नहोला जस्तो मलाई लाग्छ।
इपिजीको कहिले बुझ्नु होला दुवै प्रधानमन्त्री प्रतिनिधि?
अब मैले अहिले इपिजीको बारेमा लामो व्याख्या गरेँ, तपाईँ बाहिर हुनुहुन्थ्यो तर मेरो भनाइ बुझ्न चाहिँ अब हामीलाई उहाँहरूले दिएको भनेको के हो भने यो छिटै हुन्छ भनेर भनिरहनु भएको छ।
ठ्याक्कै भने ठ्याक्कै बुझ्न चाहिँ भने
यसमा हामी कम्युनिकेसन
भारतीय प्रधानमन्त्रीले यो हप्ताभित्र बुझ्नुहुन्छ?
भारतीय पक्षको कम्युनिकेसनमा हामी रहिरहेका छौँ र हामीले पटक पटक उहाँहरूलाई भनिरहेका छौँ कि तपाईँहरूले यो चाहिँ अब यो ढिला भइसक्यो, धेरै नै ढिला भयो, यसले जुन खालको एउटा वेटेज लिएर जुन खालको एउटा मोमेन्टम यसले क्रिएट गरेको थियो दुईवटा मुलुकका बिचको सम्बन्धलाई अगाडि बढाएर लिएर जानको लागि अत्यन्त सकारात्मक बाटोतर्फ यो गरेको थियो। निष्कर्ष पनि सकारात्मक रूपमा हामीले निकालेका थियौँ। यो बुझाउने कुरा अत्यन्त प्राविधिक कुराले गर्दाखेरि यो विषयको गाम्भीर्यतालाई नबुझेको हो कि जस्तो भएको छ, त्यसो हुँदा छिटो बुझ्नु पऱ्यो भनेर हामीले भनेका छौँ। उहाँहरूले त्यसलाई सकारात्मक रूपमा लिएका छौँ भन्नुभएको छ। मिति तोक्नु भएको छैन, मिति नतोकी भन्न सकिएन सिधै।
Thank you so much. तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद। ल धन्यवाद। स्वाभाविक रूपमा हाम्रो भारतसँग रहेको छ। त्यसै गरी अब चीनसँग पनि हाम्रो सम्बन्ध हाम्रो परम्परागत रूपमा रहिआएको हजारौँ वर्षदेखि हामी चाहिँ दुईटा एउटै हिमालको दुईतिर बग्ने पानी पिएर वास्तवमा हुर्किएका हामीहरू हौँ। त्यस कारणले हाम्रो त्यतातिर पनि हिजो जोग्राफी टेक्नोलोजी कमजोर अवस्थामा रहँदाखेरि जोग्राफी डिफिकल्ट टरेनको रूपमा थियो हाम्रो चीनसितको मतलब चाहिँ तिब्बतसित जोडिएको भूभाग, त्यहाँ चाहिँ तपाईँको क्रस गर्ने भन्ने कुरा चाहिँ खास गरी खास खास समयमा मात्रै खास खास भन्ज्याङहरूबाट मात्रै क्रस गर्न सक्ने एउटा अवस्था थियो भने आज टेक्नोलोजीको विकासले, त्यहाँको पूर्वाधारको विकासले, सडकको विकास होस्, रेलको विकास होस्, तपाईँको चाहिँ यातायात के अरे टेलिकम्युनिकेसनको विकास होस्, विद्युतको विकास होस्, सबै क्षेत्रमा तिब्बत एक हिसाबले विगत 2 देखि 3 दशकमा जुन उचाइका साथ उसले विकास गर्यो त्यो विकासले हाम्रो उत्तरतिरको विकासका लागि पनि हिजोको भन्दा सहज बनाइदिएको छ। अब यातायातको सञ्जाल जोडिन सक्ने स्थिति भएको छ, अब रेलको सञ्जाल जोडिन सक्ने स्थिति भएको छ, अब क्रस बोर्डर ट्रान्समिसन लाइन हामीले दक्षिणतिर मात्रै सोचेर कुराहरू अगाडि बढाइरहेका थियौँ, ढल्केबर मुजफ्फरपुर बनाएका थियौँ, बुटवल गोरखपुर बनाउने प्लान गरेका थियौँ। अब हामी गल्छी केरुङ पनि मतलब चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनको बारेमा छलफल गर्न सुरु गरेका छौँ। त्यसै गरी भोलि किमाथाङ्काको र मतलब चाहिँ उतापट्टिको भूभागमा पनि त्यो बन्न सक्ला। त्यसो हुँदा हामीले यसरी कनेक्टिभिटीको आज हामीलाई टेक्नोलोजीले दिएको यो सम्भावनालाई उपयोग गरेर त्यसका आधारमा हामी मतलब चाहिँ उत्तरतिर पनि हाम्रो कनेक्टिभिटीलाई बढाउन कोसिस गरिरहेका छौँ। यसरी हामी दुवै मुलुकसँग हाम्रो परम्परागत रूपमा रहेको सम्बन्ध, ऐतिहासिक कालदेखि रहिआएको सम्बन्ध, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा रहिरहेको यो सम्बन्धलाई अझ बढावा दिँदै र यी दुईटा मुलुक अहिले जुन सम्पन्न भइरहेका छन् विश्वमा उदयमान शक्तिका रूपमा आर्थिक हिसाबले पनि, सामरिक हिसाबले पनि, राजनीतिक हिसाबले पनि उनीहरूको प्रभाव फैलिँदो छ। त्यो फैलिँदो त्यो प्रभावबाट हामीले हाम्रो मुलुकको हितमा, हाम्रो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर के के कुरा लिन सक्छौँ, के के कुराले हाम्रो जनता र हाम्रो राष्ट्रलाई अगाडि बढाएर लिएर जाने, हाम्रा उद्देश्य पुरा गर्नका लागि यी कुराहरू सहयोगी हुन सक्छन्, ती कुराहरू लिने र त्यसलाई बढीभन्दा बढी उपयोग गरेर अगाडि जान सक्ने एउटा अत्यन्त राम्रो अवसर अहिले हाम्रो कार्यकालमा आएको छ।
अर्थात् एकातर्फ हामीले आर्थिक के अरे आन्तरिक रूपमा पनि हामी राजनीतिक स्थायित्व प्राप्त गरिरहेको अवस्था र बाह्य रूपमा पनि उनीहरू आर्थिक रूपमा र अन्तर्राष्ट्रिय रूपमा सम्पन्न र मतलब चाहिँ उनीहरूको आफ्नो प्रभाव विस्तार गरिरहेको यो अवस्था, यो अपर्च्युनिटी हाम्रा लागि वास्तवमा एउटा अब हामीले फड्को मार्ने, हाम्रो आर्थिक रूपमा, हाम्रो सामाजिक रूपमा, हाम्रो चाहिँ विकासको फड्को मार्ने एउटा अवसरका रूपमा हामीले यसलाई प्रयोग गर्न सक्नुपर्छ। आज तपाईँहरूलाई थाहा छ, चीनको विकाससित अफ्रिकन मुलुकहरू, इथियोपियाको विकास तपाईँ अहिले कुरा गर्नुभयो भने, नाइजेरियाको कुरा गर्नुभयो भने, रुवान्डामा मतलब चाहिँ रेल नेटवर्क विकास गर्ने कुरा गर्नुभयो भने चीनसित जोडिएको छ। ल्याटिन अमेरिकाको ट्रेड अहिले हिजोको अमेरिका निर्भर बढी थियो, आज तपाईँ चाहिँ सबभन्दा बढी ल्याटिन अमेरिकन मुलुकहरूको ट्रेड कोसित हुन्छ भन्दा चाइनासित हुन्छ। इन्डियनहरू त्यसै गरी तपाईँको अफ्रिकामा चाहिँ आफ्नो लगानी र द्विपक्षीय व्यापार विस्तार गरिरहेका छन्। आफ्नो पुरानो कनेक्सन, खास गरी हिजो ब्रिटिस कालमा ब्रिटिसहरूले उपनिवेश गराएका अफ्रिकन मुलुकहरूमा जुन इन्डियनहरूलाई हिजो विभिन्न कामका लागि, रबर प्लान्टका नाममा, उखु खेतीका नाममा, अरू कुन कुन नाममा मतलब चाहिँ लगिएका इन्डियन आफ्नो ओरिजिनको मान्छेहरूलाई कनेक्सनमा राखेर त्यहाँको व्यापारलाई वृद्धि गर्ने काममा इन्डियनहरूले चाहिँ अगाडि अर्थात् एनआरआईलाई त्यो कम्युनिटीलाई प्रयोग गरेर उनीहरू अगाडि जान खोजिरहेका छन्। अनि हामी दुईटा यस्ता उदयमान र अन्तर्राष्ट्रिय रूपमा यसरी प्रभाव जमाइरहेका र आर्थिक र सामाजिक रूपले मतलब चाहिँ सम्बन्ध विस्तार गरिरहेका मुलुकको बिचमा रहेर पनि हामीले जति फाइदा हामी लिन पर्ने हो, जति यसबाट मतलब चाहिँ हामीले छिटो छिटो हाम्रो आन्तरिक विकासका लागि अगाडि लिएर जानुपर्ने हो, त्यो कुरा हामीले गर्न सकिरहेका छैनौँ। हामीले त्यसका लागि चाहिने जति हाम्रो अध्ययन, त्यसका लागि चाहिने जति हाम्रो अनुसन्धान र त्यसबाट आएका निचोडका आधारमा हाम्रा नीतिहरूमा गर्नुपर्ने सुधार, बनाउनुपर्ने नीतिहरू, यस्ता कामहरूलाई हामीले प्राथमिकतामा राख्न सकेका छैनौँ। यो राख्न नसकेको कुराले गर्दाखेरि हामी कता कता हामीमा हिंताबोध पनि एक किसिमको रहिरहेको छ। हामी त सक्दैनौँ कि क्या हो, हामी चाहिँ केही पनि नगर्न नसक्ने अवस्थाका हौँ कि भन्ने हामीलाई परेको छ। तर हाम्रै मान्छे यहाँ नेपालबाट होइन बाहिर तपाईँले पठाइदिनु भयो भने विभिन्न म्यानेजरियल लेभलमा अहिले धेरै माथिल्लो तहमा नेपालको एउटा पछिल्लो जेनेरेसन गइरहेको छ। चाहे तपाईँ खाडी मुलुकको उसमा हेर्नुहोस्, चाहे तपाईँ मतलब चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा जस्ता मुलुकमा, इभन युएस जस्ता मुलुकमा हेर्नुहोस्, त उनीहरू त्यहाँ गएर गर्न सक्ने अनि यहाँ हामीले वातावरण बनाइदिएर गर्न नसक्ने भन्ने हुन्छ र? पक्कै नै हुँदैन। यी कुराहरूलाई समेत ध्यानमा राखेर हामीले हाम्रो विकास, हाम्रो मतलब चाहिँ आन्तरिक व्यवस्थापन र यो आन्तरिक व्यवस्थापन र यो आन्तरिक अवस्थासँगै बाह्य सम्बन्ध र बाह्य यो आएको अपर्च्युनिटीलाई प्रयोग गरेर जानुपर्छ। त्यसभन्दा बाहेक हामीले हाम्रो युरोपसितको सम्बन्धलाई पनि अत्यन्त प्राथमिकताका साथ हामी अगाडि बढाउनुपर्छ र के अरे अमेरिकासित, नर्थ अमेरिका, अमेरिकन कन्ट्रीहरू, क्यानाडा, मेक्सिको, संयुक्त राज्य अमेरिका र अन्य एसियन मुलुकहरूसित पनि हाम्रो सम्बन्धलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। यसको अर्थ दुईटा छिमेकी भएपछि पुग्छ कि हामीलाई अरू चाहिँदैन कि जस्तो गरी कता कता मान्छेहरूको प्रेजेन्टेसन, अभिव्यक्तिहरू आइरहेको छ, त्यस्तो हुँदै होइन। हामीले नजिकको छिमेकी भनेपछि स्वाभाविक रूपमा त्यसको अलिकति बढी हुन्छ, यो संसारभरको चलन हो। तर हामी सबै मुलुकहरूसित मित्रभावका साथ मैत्रीपूर्ण सम्बन्ध कायम गरेर हाम्रो मुलुकको हितलाई ती सम्बन्धहरूलाई उपयोग गर्दै अगाडि जाने नीति जुन हामीले लिन जरुरी छ, हामीले लिइआएका छौँ, तर त्यसको प्रभावकारी कार्यान्वयन हामीले गर्न सकेका छैनौँ। त्यो अवसर प्राप्त भएको छ, त्यो अवसरमा हामी सबै सहभागी हौँ। यति भन्दै म भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।